Good morning everyone. धेरै पछि भेट भएको छ। अब धेरै पछि भिडियो ल्याएर आएको छु। आलु बोक्रा हो कि के हो यार, मस्त छ त। के गर्नु, नेपालको जस्तो टिप्न मिल्दैन है, र टिपेर खाइदिन्थेँ, चोरिदिन्थेँ म। जापानमा हात लाउनै मिल्दैन, हात लगाए कि मामाहरूले बोलाएर लगिहाल्छ। अनि के गर्नु है। अनि त्यस्तै छ गाइज त्यो कुराहरू होइन, मैले मजा गरेको। अनि आज उसको चाहिँ फर्स्ट डे काममा, कम्पनीमा उसलाई चाहिँ पुगाउन गइरहेको छु म, किनकि सुरु सुरुमा बाटो थाहा हुँदैन। आज एक दिन लगेर जान्छु, त्यसपछि चाहिँ हरिहरि। उता हेर्नु उता, त्यो पानीले यस्तो छाला हानिरहेछ होइन, यस्तो छाला हानिरहेछ। यो हावाले गर्दा कति बेला यता कति बेला उता फालिदिरहेछ। पुरा पानी उगरिरहेछ त्यो। एक त त्यो बादले उगरेछ कि पानीलाई रोकेछ नि, त्यसको कारणले पनि हो। यसमा घाँस कति दामी छ। ए कान्छी, घाँस काट न, भैँसीलाई दिउ। भैँसी छ त उता, हँ? घरमा यहाँबाट कोरियर गरिदिउँ। कति दामी छ घाँस काट्न। छैन? कान्छी सुन न, आज जब मलाई तिम्रो याद आउँथ्यो नि, हो यही बिचमा बसेर बियर ल्याएर होइन, टक्क बसेर, अनि बियरले त याद मेटाउँथ्यो त।
अब बियर।
अनि बियर हान्दै होइन, अनि स्याड सङहरू, तिमी बिना बिताएका पल, हँ?
नेपालमा त्यस्तो राम्रो छ कि यो चिसो।
अनि के भन्थ्यो अरे हाम्रो प्रमोद सरको गीत सुन्दै बस्यो होइन 1-2 घन्टा, अनि मन भुलाएर बस्थेँ। अनि यहाँ पुरा घुमेर जान्थेँ है, अनि मात्र मन शान्त हुन्थ्यो कि।
मलाई
अब तिमी आयो, अब हैरान भइरहेको छु म, न बियर खान दिया छ, न घुम्न जान दिया छ, जति बेला नि टोकिया छ टोकिया छ है।
किन? त्यही मैले घुम्न जानु भनेको र घुम्न जानु तर होइन,
अब हैरान भइरहेको छ कि, बरु एक्लै ठिक थियो योभन्दा त। म मन लागे घुम्न जान्थेँ, मन लागे आउँथेँ, मन लागे बियर खान्थेँ है।
मलाई खान्थेँ बियर मात्रै खाइन्छ, अरू केही खाइँदैन।
अनि केटा मान्छेको लागि बियर भने त मर्दको सानो, केटाहरूको ज्यान हो।
त्यही त्यो थिएन, लाटो जस्तो लट्ठेर बस्नु राम्रो भयो।
लाटो जस्तो लट्ठेला, जब बियर जान्छ अन्दर, केटा हुन्छ यङ्गर, अनि के के हुन्छ के के हुन्छ।
त्यो त आफ्नो मात्रै हो क्या, त्यो सोचेर माइन्डसेट बनाएर हो। खाँदैन त्यो त हामी केटी मान्छे के हुँदैन नि त नि, के स्ट्रेस तनाव सब हुँदैन।
केटी मान्छे भनेको केटासँग त जान्छौ भने तिमी, केटी मान्छेले केटा मान्छेसँग जान्छौ भने, केटा मान्छे भनेको शेर हो, किङ।
एउटै त मान्छे, किनकि केटीमा त्यस्तो त्यस्तो कन्सेप्ट छैन नि त, केटीलाई त्यस्तो थाहा
केटी भने दिमागै हुँदैन केटीको, अनि के गर्ला त है? ठिक छ दिमाग, हँ?
त्यस्तो सोचाइ त्यस्तो बनाएको
सोचाइ त्यस्तो।
हल्का माथि
ऊ हेर, ऊ कति बुढा मान्छेहरू यहाँ उ गर्न आउँछन् नि, ऊ हेर ऊ हाम्रो होइन स्कुलमा यताउति सरसफाइ हुँदैन, तर यहाँको चाहिँ पुरा सरसफाइ हुन्छ। यो त सरकारी हो,
तर यहाँ खतरा
पब्लिक पार्क हो। र सरसफाइ चाहिँ प्रत्येक दिन है, टोइलेटदेखि लिएर सब सब सफा हुन्छ भने यति सफा हुन्छ my God भन्नै
म पनि यहाँको सरसफाइ देखेर हैरान भएँ।
पर्दैन के। हँ?
यहाँको सरसफाइ देखेर म पनि हैरानै परेँ।
2 दिन काठमाडौँमा बसेको, आजभोलि त सरसफाइ गरेछ अरे के। अनि यहाँ ल्याएको त यो त दुनियाँ अर्को भयो के। यस्तो सरसफाइ पनि कसरी गर्छन् होला हो भन्छ बिचरा।
With the echoes,
गाइज, कान्छी आजदेखि चाहिँ काममा लाग्यो होइन, ठिक्क एक महिनापछि सेलरी आउँछ। सेलरी कसलाई दिन्छ कान्छी? भन त, सेलरी मेरो हातमा दिन्छौ कि आफै राख्छौ?
स्यालेरी
के गर्छ?
पहिला स्यालेरी आउने त्यस पछाडि डिसाइड हुन्छ।
होइन, पहिला भन न, त्यसपछि डिसाइड गर्नु ल नि, होइन?
अब आसाममा भनेका जति आवश्यकता थिए होइन, विवाह कुरा गरिसके। अब मैले अब त्यस्तो आवश्यकता भइदियो भए फर्स्ट सेलेरी म यो गर्छु उ गर्छु भन्ने पनि सोध आउँथ्यो, तर त्यस्तो के छैन के, त्यही भएर तपाईँ के भन्नुहुन्छ?
हो र, साँच्चै हो? केटीहरूले त आफ्नो बुढालाई पैसा दिँदैनन् रे, सेलरी दिँदैनन् रे।
अब उस्तै उस्तै खन्डुस होला नि त, राम्रोसँग सेभिङ गर्ने, राम्रो कुरामा लगाउनु भएपछि, भरोसा भएपछि, विश्वास भएपछि किन दिँदैन नि, दिइहाल्छ नि।
हो, साँच्ची हो? म विश्वास छ।
अब थाहा हुन्छ बिस्तारै।
त्यो पाइहाल्यो मैले सिधा झा भन्नु भने।
त्यही त भने फर्स्टै चेकिङ पनि हुन्छ त।
ठिक,
अब त्यस पछाडि त थाहा भइहाल्छ नि गर्दै।
त्यस्तो भए विश्वास छैन। देख्यौ गाइस, केटीहरू यस्तै हुन्छन् है।
अहिलेसम्म त विश्वास छैन।
केटी मैले आफ्नो सेलरी सब उसको खातामा हालिदिन्थेँ कि, एकाउन्टमा हालिदिन्थेँ कि, आफूसँग नराखी पनि। गाह्रो छ केटाहरूलाई पनि।
त्यस्तो कन्सेप्ट नबनाइकन अचम्म छ।
किन?
खै जे पनि त्यस्तो चाहिँ नेगेटिभ सोच्ने।
मजा गरेको है, मजा गरेको है केटाहरू, त्यस्तो केही पनि होइन। हाम्रो बुढाबुढीमा माया धेरै छ, प्रेम धेरै छ, विश्वास धेरै छ होइन, अटुट विश्वास छ। त्यसैले त बुढीले अब पैसा आउने बित्तिकै मलाई दिन्छ। गाइज, आज फर्स्ट टाइम उसलाई बाटो देखाउँदैछु म, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने भनेको। बेलुका म लिन आउँदैन होइन, कहाँ पुग्ने रहेछ हेर्छु म, किनभने उसँग सिम पनि छैन, केही पनि छैन, पुल कति दामी छ है, कहाँ पुग्छ हेर्छु, अनि त्यसपछि मात्र खोज्नु जान्छु म त।
तपाईँ त्यो पुलमा वेट गरेर बस्नु, म त्यहाँ पुलमा पुगिहाल्छु भनेको।
पुल त पुल कुन पुलमा पुग्छ भन्ने हो कि खासमा प्रब्लम।
जहाँ
त्यही पुलमा पुगे त ठिकै हो है।
त्यहाँको लोकेसनमा पुग्नु पऱ्यो, जुन पुलमा पुग्यो नि म पुगिहाल्छु।
ठिक, हेर्छु म पनि। उहाँको कम्पनीमा पुग्न पुग्न आँटेँ होइन। अनि मेरो कम्पनी भनेको चाहिँ त्यो ठुलो डन्डी जस्तो देखाएको छ नि, हो त्यहीँनिर हो कम्पनी। धेरै टाढा छैन, 1 मिटरको दुरीमा मात्र हो। कम्पनी चाहिँ सेम हो होइन, ऊ चाहिँ अर्को अर्को हो कि काम गर्ने ठाउँ चाहिँ, बुझ्नुभयो। यहाँसम्म पुग्यो होइन, यहाँसम्म सिधा छ है, कहीँ उ भएको छैन, ठिक छ। यहाँनिर पुग्यौँ। बाट हल्का लेफ्ट साइड लगभग 20 मिटर जति, बुझ्यो?
अब
याद गर नबिर्स पछि है। तिमी अब मिजुईबाट बसमा आयो भने नि यहाँ प्रतीक्षा गर्नुपर्छ होइन। त्यो रातो बल्यो भने, यदि यो दबायो भने चाहिँ ओमाची कुदासाई भने पर्खिनु भन्यो, त्यो भयो। माथि लाल जल्यो, हेर यति छिट्टै ऊ हुन्छ भने। अनि चढ्ने बेला चाहिँ कान्छी ऊ त्यहाँनिरको छ नि यो मान्छे बसेको, त्यहाँनिरबाट चढ्ने हो मिजु एकी भनेर, बुझ्यौ?
तर
केही तर सर केही होइन। यहाँबाट सिधै गयो,
यहाँ त म आइहाल्छु।
यहाँ आइहाल्छु। बिर्सिन्छ चाहिँ कता त?
हो यो छ त, म यो टुटेर माथि जान्छु म।
गाइज, अब चाहिँ उसको कम्पनीमा पुगिसक्यौँ होइन। कम्पनी यहीँनिर हो। कस्तो लागिरहेछ कान्छी फर्स्ट डे? हुँ? ओ, आउने बित्तिकै जापानिज बोल्न थालिहाल्यो। यहाँको गल्लीहरू पनि यस्तो हुन्छ गाइज, क्या दामी छ नि है गल्ली। ल। हुँ? ढिलो हुन्छ, ढिलो हुन्छ भन्दै थियो होइन उसले। मैले चाहिँ उसलाई 30 मिनट अगाडि नै पुगाइदिएको कि। ए, सिउडी धेरै पछिदेखि जापानमा सिउडी मैले। ए, फर्किने बेलामा भनिहाल्छ, नयाँ मान्छे हो नि, थाहा हुँदैन भनेर सोच्ने भयो नि त। अनि फर्क भनेर भन्छ कि। यहाँनिर रहेछ है पार्क। पार्कमा आएर बस्ने भयो। काफल पनि होला सायद।
हजुरको कम्पनी भनेको त यति भनेपछि त यहाँनिर यही पार्क आइसिन।
मेरो यो दिशा हो, यो नै यो 2 मिनटै नै लाग्दैन। सँगै हुनु पऱ्यो पो। ड्युटी सँगै 8 बजीको ड्युटी भएको होइन। मेरो त अब ओसो बाँध्नै ओसो बाँध्नु। भोलि 11 बजीदेखि छ, पर्सि नाइट भइहाल्यो। त्यो राम्रो हो, भाग्यमानीले पाउँछ नि नाइट। ए, यहाँ यो कम्मर गर्ने बुझ्यौ मेरो।
काम गर्नु क्या है?
गाइज, अब चाहिँ कम्पनीभित्र छिर्न आँट्यो होइन। अब टाइम भइसक्यो, 9 बजीदेखि 30 बजे भनेको छ होइन। यो चाहिँ यो हो कान्छी, यो भनेको डे सर्भिस हो। ल जा। Bye bye. ल। गाइज, दिनभरि एक्लै छु होइन। आज के गरौँ के गरौँ भइरहेछ। पानी पनि पर्ला जस्तो छ होइन, मौसम यस्तै छ। घर गएर सुत्दिन्छु, सबैभन्दा बेस्ट। न कहाँ कहाँ न को को होइन। रुममा गएर सुत्यो भने चाहिँ मल्लबै टन्टै छ।
दिनभरि यहीँ हुनुहुन्थ्यो कि अहिले पछि हो?
यहीँ हुँ म दिनभरि।
हँ?
कहाँ गएर, उता कम्पनीमा गएर सुतेको थिएँ, अहिले आएको।
ठुलो जस्तै छ, खिच्यो। एकदमै छ।
कसो भयो काम? उसलाई मैले साइकल सिकाउन लगाएको होइन, भर्खर कामबाट आएको, रुममा नि पुगेको छैन होइन, सामान किनेर त्यहाँ राखेको छु। अनि यहाँ पार्कमा सिक्छु भन्यो होइन। उसको यो फर्स्ट दिन नै हो साइकल चलाउन। यति सिक्यो उसले 15 मिनटमा। अहिले त राम्रो चलाइरहेको छ त। ओहो, तसो नै तसो नै, अरू जे गर्दा तसो जन गर हो।
Dripping, make it loud. VIP, velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child.